है। अब मलाई आज यहाँ यसरी खडा छु, यस्तो लागिरहेको छ कि हो कि होइन, सपना जस्तो लागिरहेको छ मलाई। तर यो सबैको पछि है भारत सरकार अनि हाम्रो सबैभन्दा मेहनती रवि प्रधानज्यूको हात, एकदमै ठुलो हात, एकदमै अब खनेर निकाल्ने हात चाहिँ उहाँको छ।
जुन हजुरलाई एजेन्टले यहाँबाट ठगेर लग्यो भन्ने कुरा थियो है, कसरी चाहिँ हजुर त्यहाँसम्म पुग्नु भयो, त्यो यात्रा बताइदिनु।
अनि अब हेल्पर ड्युटी भनेर अब हामीलाई है पैसा पनि धेरै छ। अब हामी अब यो पैसाहरूको यस्तो खाँचोको मान्छे, अन्त दुःख परेको मान्छे है, तपाईँको लोभहरू देखाउँदाखेरि अन्त हामीले त्यसरी अब उहाँहरूले पठाउनु भयो। उहाँ पुगेपछि अब रसियन आर्मीको अब उसमा ह्यान्डओभर हुँदो रहेछ है।
जस्तो यो जुन चाहिँ ट्राभल एजेन्सी थियो नि, जुन चाहिँ ट्राभल एजेन्सीबाट तपाईँको त्यहाँसम्म जानु पऱ्यो नि, उहाँहरूले कस्तो प्रकारले ट्रिट गर्यो नि तपाईँलाई, यो विषयलाई लिएर के भन्नु चाहनुहुन्छ?
अब उहाँहरूले जो विष्णु पोखरेल थियो, सायद ऊ नेपालको हो भन्नुहुँदै थियो।
अलिकति अगाडि आइदिनुहोस्, अगाडि आइदिनुहोस् न।
अब त्यहाँदेखि त अब उहाँ त मसँग त्यही 10-15 मिनट मात्रै भेटघाट भयो, किनभने म यहाँदेखि दिल्ली गएँ, दिल्लीमा अब भेट्न आएको थिएँ रुममा डकुमेन्टहरू लिएर। मलाई डकुमेन्टहरू दिनुभयो 10-15 मिनट। अनि त्यहाँदेखि उहाँसँग
कहीँ न कहीँ तपाईँले यो सब भोग्नुमा उहाँहरूको हात छ।
अब उहाँहरूलाई अब के हात छ छैन अब त्यो त हामी जान्दिनँ अब, किनभने उहाँहरूलाई पनि मस्को एजेन्टहरूले लोभ देखायो होला सायद। अरू
के कस्तो कठिनाइ भयो तपाईँलाई?
उर्गेनजी, अब फर्की आउनुभयो, यो एजेन्टहरूसँग के कस्ता कार्यहरू गर्नुहुन्छ, के कानुनी कारवाहीहरू गर्नुहुन्छ?
खै अब त्यो बारेमा त म आफू अहिले भर्खर जिउँदो फर्केर आएको छु, मेरो दिमागले अब के पनि त्यस्तो कुराहरू सोच्नै सक्दिनँ। मैले अहिलेसम्म भगवान्सँग यही प्रे गरिरहन्थेँ कि मलाई बचाउनुहोस्, मलाई बचाउनुहोस्।
फर्केर आउनुमा विशेष गरी कसलाई धन्यवाद दिन चाहनुहुन्छ?
9 महिना पश्चात फर्केपछि कस्तो अनुभव गरिरहनु भएको छ?
हजुर,
फर्केर आउनुभयो सकुशल, यसमा कसलाई विशेष गरी धन्यवाद दिन चाहनुहुन्छ?
अब विशेष भारत सरकार, एमबिसी है, अनि जो उहाँ मस्कोमा हुनुहुन्थ्यो पठान सर, गौरव सर, अनि हाम्रो रवि सरलाई म धेरै धेरै धन्यवाद दिन्छु।
जुन तपाईँले कठिनाइ झेल्नुभयो नि, जुन दाजु
मिडियाहरू, युट्युब च्यानलहरू अनि सबैलाई अब
यहाँनिर रवि
दाजु दाजु।
एनजिओहरू,
प्रधानज्यू अनि भारतको प्राइम मिनिस्टरले जुन प्रकारले तपाईँलाई ल्याउनुसम्म आज है यो पहल चालेको थियो, रविज्यू तपाईँसँग यहाँ हुनुहुन्छ भने भारतको प्रधानमन्त्रीले पनि सायद आजको कन्टेन्ट हेर्नुहुन्छ होला। यो देशको लागि बहुत गर्वको कुरा हो कि हामीले हाम्रो है इन्डियन सिटिजनलाई ल्याउनुमा सफल बन्यो। के भन्न चाहनुहुन्छ?
त्यही भन्न चाहन्छु कि अब हाम्रो भारत मजबुत सरकार थियो र मजबुत सरकारको फल नै अब यसरी सबै भारतीयहरू वापस आउँदैछ।
हजुरको एक।
दाजु।
यो हो SG news.